बल्ल लामो जनअपेक्षा बमोजिमको शासन व्यवस्था आएको छ। यस अवस्थामा पनि जनचाहना पुरा हुन सकिरहेको छैन। तर पनि आशा भन्ने मरेको छैन। यहाँ गोठालाहरू गाईबस्तु भेडा बाख्रा चराउँदै दशैंको प्रसङ्गमा संवाद गर्दैछन्। देशमा यत्रो परिवर्तन हुँदा पनि आफ्ना समस्याहरू जिउका त्युँ रहेका र आशा पनि नमरेको आशयको नाटक प्रस्तुत हुन लागिरहेको छ। यसपालिको दशैं नाटकमा भाग लिने पात्रहरू हुनुहुन्छ श्री लक्ष्मी मावि लक्ष्मीमार्ग मोरङका विद्यार्थीहरू सीता लिम्बू, सञ्जिता राई, पुनम नेउपाने, सुजन खड्का, प्रवीण बास्तोला, वर्षा राई।
यसपालि दसैँ आउँदैछ, मन मेरो धुर धुर रुवाउँदैछ, मायाले मार्यो नि ठ्याम्मै। यसपालि दसैँ आउँदैछ, मन मेरो धुर धुर रुवाउँदैछ, मायाले मार्यो नि ठ्याम्मै।
खोइ दसैँ पनि आइसके जस्तो छ। वरिपरि चिउरा कुटेको आवाज सुनिन थाल्यो। कमेरो र रातमाटोले घर रङ्गीचङ्गी हुन थाले। जताततै दसैँको चहलपहल हुन थालेको छ। ए केटी हो, तिमीहरू यस्तो गीत गाउँदा त नरमाइलो लागेर आउँछ मलाई। हेर न, मेरो त बाख्रा पनि एक ठाउँमा चर्दैन, ऊ पर पर पुगिसके। बरु पाठाहरू भने मलाई छोड्दैनन्, मैसँग लुटपुटिरहन्छ। मेरो प्यारो मुनु, मलाई यिनीहरूको कति माया लागेर आउँछ। कहिलेकाहीँ त म यिनीहरूलाई नै दुःख बिसाएर अघौँजी रुन्छु। मेरा दुःख बिसाउने ठाउँ यिनीहरू नै त हुन् नि, कठै मेरो मुनु।
ए जुनेली, हेर त ऊ पर भैरेबा जस्तो छ त, के खोज्दैछन्, बोलाउन यतै।
भैरेबा, ए भैरेबा, के खोज्नु भएको, यता आउनु न।
बुढेसकालमा दुःख पाइयो, यसो सघाउपघाउ गर्ने पनि कोही छैनन्। कमेरो लिन आएको नानी, अब घर लिपपोत गर्नु परेन। दसैँमा घर चोख्याएर दुर्गा भवानीको पूजा आराधना गर्नुपर्छ।
अनि घरमा अरू कोही छैनन्?
छैनन् नि नानी, वैदेशिक रोजगारले गर्दाखेरि अर्काको कर्म भन्ने बित्तिकै छुट्टी पनि पाउनु पर्यो नि। सबै छोराछोरी विदेश गइहाले। यसपालिको दसैँ भने खल्लो हुने भयो। अब चाहिँ देशका सम्पूर्ण छोराछोरीले आफ्नै देशमा रोजगारी पाउन् र चाडबाड छोराछोरी सँगै रमाइलो गरी मान्न पाओस् जस्तो लाग्छ नि नानी। किनमेल गर्न पनि बाँकी नै छ। महँगीले डाँडा काटिरहेछ। सर्वसाधारणले खै कसरी मनाउने हुन् दसैँ। तिमीहरू गोठालो गर्दै रहेछौ, राम्रोसँग गर ल। म समयमा घर पुगिनँ भने त बुढी फेरि एक्लै छटपटाइरहन्छे, फोन गर्न पनि कान सुन्दिन।
दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, धत्त पापी चोर्नुभन्दा बरु छुट्टै बसौँला।
धत् पुनम पनि आफूलाई यो सुन्ने बित्तिकै भित्रैदेखि ब्रह्माण्ड फुटेर आउँछ। म सानी छँदा यो दसैँको गीत गाउँथेँ अनि हाम्रो बुबाले हत्त न पत्त मलाई जवाफ दिनुहुन्थ्यो, छोरी जहाँबाट भए पनि म ल्याइदिन्छु नि, तिमीलाई भाइलाई नयाँ नाना ल्याइदिन्छु, तल्ला गराको धान काटेर लिङ्गे पिङ हालिदिन्छु, नयाँ लुगा लगाएर चचौई चचौई गरेर पिङ खेलौली न नानु भन्नुहुन्थ्यो। अब कसले यसो भनिदिन्छ, कसले पिङ हालिदिन्छ? पाठा त रुइस कि क्या हो मेरो कुरा सुनेर? बिचरा यसले पनि मेरो दुःखलाई साथ दिँदैछ।
रुन आँट्नु भएको हो कि क्या हो? म पनि रुन सकौँ? दिदीले रोएको देखेर कस्तो रुन मन लाग्यो।
पर्दैन नाके, पर्दैन।
ए जुनेली, किन दुःख मानेकी? के भयो तँलाई? पाठा हरायो कि क्या हो?
होइन होइन, हेर न सनम, मेरो बुबाको आजसम्म अत्तो पत्तो छैन। दसैँ आएपछि बुबाको सम्झना आउँछ। बुबालाई सम्झ्यो कि त आँखाबाट आँसु चुहिन थालिहाल्छ। देशमा यत्रो परिवर्तन आइसक्यो र पनि यसपालिको दसैँ उस्तै होला जस्तो छ।
हो त अनि जुनेली, तिम्रो र मेरो उस्तै त हो नि हालत। जनयुद्धदेखि अहिलेसम्म न लास न सास देख्न पाइएको छ। सत्य निरूपण आएको कम्ती आश लागेको थिएन। त्यसले पनि त हामीलाई न्याय दिन सकेन। हाम्रो पीडा अहिलेसम्म जस्ताको तस्तै छ।
अब त मनले पनि हरेस खाइसक्यो। न आयोगले काम गर्यो न त सरकारले राम्रोसँग चासो लिएको छ। कसले न्याय दिने? मेरो दुःखका साथी त यिनै बाख्राहरू हुन्, यिनै पाठापाठी हुन्। म यिनै पाठापाठीलाई दुःख बिसाउँछु।
मेरा पनि त नजिकका साथी भनेका बाछा बाछी नै त हुन्, उनीहरूबाटै सान्त्वना पाउँछु। हाम्रो स्कुल छुटेको पनि धेरै भइसक्यो। जिन्दगी अब सधैँ यस्तै बित्ने भयो कि जस्तो लाग्न थाल्यो अब त।
हाम्रो दसैँ सधैँ यस्तै हो त सनम, बुबालाई सम्झँदै रुँदै।
होइन होइन जुनेली, अब हाम्रा न्यायका दिन आए। बल्ल हाम्रो देशमा स्थायी सरकार बनेको छ।
त्यति मात्र कहाँ हो र, सिंहदरबारको अधिकार हाम्रो घर आँगनमा आएको छ। स्थानीय सरकार बनेको छ। हाम्रा कामहरू अवश्य हुन्छन्। अब हामी जस्ता टुहुरा असहायहरूका दिन आए। अब हाम्रो देशको विकास हुन्छ हुन्छ।
हो साथी हो, यसपालिको दसैँ ऐतिहासिक हो, सङ्घीय दसैँ हो साथी हो। यसपालिको दसैँ विशेष तरिकाले मनाऊ। लु पुनम, एउटा खुसीको गजल सुनाउ त।
आयो दसैँ गाउँ सहर ढोल बोकेर, आयो दसैँ गाउँ सहर ढोल बोकेर, भन्थे बाले गयो दसैँ बोक्ने भारी भाछ, भन्थे बाले गयो दसैँ बोक्ने भारी भाछ। सधैँ सधैँ दसैँ हाम्रो दशा जस्तो हुन्थ्यो, सधैँ सधैँ दसैँ हाम्रो दशा जस्तो हुन्थ्यो, लाग्थ्यो हामी नेपालीलाई ठुलो घारी भाछ, भन्थे बाले गयो दसैँ बोक्ने भारी भाछ। यसपालिको दसैँ चाहिँ आशा बोकी आछ, यसपालिको दसैँ चाहिँ आशा बोकी आछ, देश बनाउन नयाँ थिति भर्खर जारी भाछ, भन्थे बाले गयो दसैँ बोक्ने भारी भाछ। कति राम्रो दसैँ हाम्रो परम्परा नै छ, कति राम्रो दसैँ हाम्रो परम्परा नै छ, भगवती नवदुर्गा देवी नारी भाछ, भन्थे बाले गयो दसैँ बोक्ने भारी भाछ। जेसुकै होस् इतिहासमा नयाँ नेपाल आयो, जेसुकै होस् इतिहासमा नयाँ नेपाल आयो, अब हाम्रा नयाँ दिन रूपधारी भाछ, भन्थे बाले गयो दसैँ बोक्ने भारी भाछ।
अनि साथी हो, खुसीले नारा लगाऊ, एकैसाथ भन त साथी हो, नयाँ नेपाल
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
नयाँ नेपाल नयाँ नेपाल।